एउटा कवि गोष्ठी दिपिनी स्कुलमा 11 बजे उद्घाटन गर्नुपर्ने, उहाँले धेरै यहाँ टेलिफोन गरिसक्नुभयो। र अर्को त्यही एउटा यो राईहरूको 5 नम्बरको एउटा कार्यक्रम भएको हुनाले मैले त्यहाँ जानुपर्ने बाध्यता र मैले रमेशजीलाई म आधा घन्टाभन्दा बढी भ्याउँदैन है भनेर त्यसको लागि क्षमा चाहन्छु। मलाई खुसी के लाग्यो भने 2061 सालतिर हामीले, म त्यतिखेर यो शाही सरकारको पालामा पनि मेयर भएको थिएँ। म अहिले सम्झिन्छु, हाम्रो भाउजू मन्दिरा दिदी, सुमित्रा प्रसाई, मेरो यता मेनका सानी आमा हुनुहुन्छ, ठ्याक्कै चार पाँचजनाले उहाँहरूले पुराण लगाउने। अनि हामीहरू दमक क्याम्पसमा एउटा छलफल भयो। लौ न त भन्यो। त्यतिखेर माओवादीले निक्लिँदै नचिन्ने भन्ने पनि सम्भावना छ, तैपनि त्यो बेलामा हामीले कुरा लायौँ। लाउँदा लाउँदै मेरो पहिलो महिनाको 5000 कि 5100 रुपियाँ पाइन्थ्यो। माथि त्यो विजय दाईको एउटा त्यो समाज सुधार प्रतिष्ठानलाई र दोस्रो महिनाको मैले त्यो पुराणलाई लगाएर यो हामीले अनाथ बाल वृद्धाश्रमको कल्पना गऱ्यौँ। त्यही पुराणको बेलामा हाम्रो दवानी आयो, होइन? हामीले गएर तपाईँ यदि यहाँ के बन्छ भने म अलिकति जग्गा दिन्छु भन्नुभयो। पदम भिनाजु तपाईँ हामी मोहन भण्डारी हामी सबै बस्यौँ, उहाँले दिनुभयो। र आज यो पुण्यभूमिमा एउटा जीवनमा मानवताभन्दा ठुलो सहयोग गर्ने ठाउँ संसारमा अर्को हुँदैन रहेछ। पुराणमा गएर लाखौँ रुपियाँ दिनुभन्दा कमसेकम वृद्ध बाल अथवा अपाङ्ग यस्ता मानिसहरूको सहयोग गर्न जो तपाईँहरू प्रवासमा, मलाई कति गर्व लाग्यो भने हाम्रा नेपाली दिदीबहिनीहरू प्रवासमा गएर काम घर छोड्ने बित्तिकै जात जान्छ, इज्जत जान्छ भन्ने एउटा हाम्रो परम्परा छ। त्यो सबै तथ्यलाई तपाईँहरूले बिर्सिएर विदेशमा गएर सङ्गठित भएर आफ्नो बाध्यतालाई एउटा परिणाममा परिवर्तन गरेर त्यो केही समाजको लागि। हजुर, हेलो, हजुर, म त्यहाँ आइपुगेँ, 5 मिनटमा आइपुग्छु म। ल, 5 मिनटमा। अनि यो गर्नुभएको छ, यो एउटा मानवीय सहयोग हो। र तपाईँहरू सङ्गठित भएर एउटा मातृशक्तिको जो तागत देखाउँदै हुनुहुन्छ, यसको लागि म हृदयदेखि नै नगर प्रमुखको।